साथीहरू सबैलाई नमस्ते है। आज चाहिँ हामी असारको यो रोपाइँको लागि हामी यता सुखौरा भन्ने ठाउँमा आएका छौँ। यो बन्दीपुरमा पर्छ। आज चाहिँ यो आन्टीले यो बिहारमा आएर बिउ काट्दै हुनुहुन्छ, बिउ उखाल्दै हुनुहुन्छ। भोलि रोपाइँ छ, त्यसले गर्दा आजै नै चाहिँ हामी चाहिँ बिउ उखाल्ने क्रममा छौँ। आन्टीले धेरै नै उखालेको देखिन्छ, थुप्रै उखालिसक्नु भएको छ है त। सबै आली हिलो गरिसकेपछि यो एकदमै खेत रोपाइँ गर्ने तयारीमा रहेको छ। पानी ताल तलाइएको छ। यसरी चाहिँ रोपाइँ गरिन्छ साथीहरू, यो स्टाइलले रोपाइँ गरिन्छ। उतापट्टिको साँझमा चाहिँ रोपाइँ गरिरहेका छन् अरू छिमेकी गाउँलेहरूले। असारे गीत गाउनुहुन्छ त?
गाउँदिनँ।
किन
एक्लै
गाउनु गाउने हो दुइटा यसो आजभोलिको केटाकेटीलाई सुनाउने कस्तो हुँदो रहेछ भनेर। तपाईँलाई कसले सिकाएको त गायक गाउनलाई?
आमाले।
हजुर आमाले? उहाँ कास्कीमा पनि गाउन गाएर अनि खेत रोपाइँ गर्दो रहेछन् क्या?
ए कास्कीमा नि गीत आएर कति रमाइलो गरेर दिनभरि वहीँ नाच्ने गिदाउने हिलो खेल्ने। अनि फेरि बेलुका आएर नि बर्को डाली भन्ने ठाउँ थियो, त्यो बरा डाली भन्ने ठाउँमा नि एक घन्टासम्म बसेर राति भइसक्यो, त्यस बेलासम्म गीत आएर नाचेर बस्थे रोपाइँमा। उहिले त कति रमाइलो हुन्थ्यो, अचेल त के ए तैँ छाड र मै छाड गर्छन्।
कामै गर्न नपर्ने हुन्छ जस्तो गर्छन्।
गर्छन्। गुलियो बाहिर भित्र खोक्रो, बाहिर बोक्रो,
चार पाँचजना हुने भए अझ रमाइलो हुन्छ है, राम्रो सुनिन्छ है। एकजना मात्र त भएन, खासै राम्रो भएन।
पाक्यो कोही थापर थरी यो बगैँचैमा पाक्यो कोही पाक्यो कोही दिनमा जान्छ हाँसीमा खेली रात जान्छ रोएर, रात जान्छ रोएर। हो कि होइन हो भनिदेऊ न, रात जान्छ रोएर, रात जान्छ रोएर। हो कि होइन भनिदेऊ न, रात जान्छ रोएर।
साथीहरूले सबैले हेरिदिनु भयो, सबैलाई धन्यवाद। हामीलाई साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। हस्, धन्यवाद।